शाखाले एउटा महत्त्वपूर्ण कार्यक्रमको आज आयोजना गर्यो। यो उल्लेखनीय काम गरेको छ। प्रविधिको क्षेत्रमा स्रोतहरूको खोजी, त्यसको व्यवस्थापन र मर्यादित स्वस्थ पत्रकारिता, निष्ठापूर्ण जीवनको एउटा खोजी निरन्तर गर्दै आएको छ यो वर्तमान शाखाले र धेरै महत्त्वपूर्ण भौतिक र हाम्रा अरू सार्वजनिक महत्त्वका विषयमा केन्द्रित भएर सबैलाई गोलबन्द गर्ने काममा शाखाको भूमिका छ। सबै साथीहरूको त्यसमा यथेष्ट योगदान छ, त्यसलाई म खुलेर प्रशंसा गर्छु। आज हामी स्थापना दिवसमा छौँ। स्थापना दिवसलाई सम्झिरहँदा हामीले विगतलाई सम्झेका छौँ, विगतका हाम्रा धरोहरहरूलाई सम्मान गरेका छौँ, स्मरण गरेका छौँ। दिवंगतहरूलाई एक मिनट मौन धारण गरेर एउटा प्रतिबद्धता पनि हामीले जारी गरिसकेका छौँ। जीवन प्राप्त गर्नु पनि सजिलो छैन, त्यसलाई भोग्ने कुरा र मर्यादित बनाउने कुरा वास्तवमै गम्भीर कुराहरू हुन्। मलाई किसुनजीको सम्झना आउँछ। पहिलो पत्रकारिताको लहरमा यद्यपि मोतीरामको युग पनि भित्र पनि पत्रकारिता थियो, किसुनजी पत्रकारिताको सुरुवात गर्ने एउटा मानव हुनुहुन्छ। सत्तामा आउँदा मानिसहरूको परीक्षण हुन्छ। सत्तामा प्रधानमन्त्रीसम्म भएर सुराई बोकेर पसेको मान्छे सुराई बोकेर मात्रै निस्कियो। त्यो बेला मैले उहाँसँग एउटा अन्तर्वार्ता ल्याएको थिएँ, हरिहर विनयजी र मैले अन्तर्वार्ता ल्याएको थियौँ दुईटा पत्रिकाका निमित्त। बडो मजाक गर्नुहुन्थ्यो किसुनजी। मसँग एउटा सानो ट्याङ्का पनि छ र मसँग एउटा सुराई पनि छ। म यो ट्याङ्का भनेको टिनको बाकस र सुराई बोकेर सिंहदरबार गएँ र त्यहाँबाट तिनै दुईटा कुरा बोकेर आएँ। तपाईँहरूलाई यो ट्याङ्काभित्र के छ त्यो थाहा छ, तपाईँले सुराई मात्रै देख्नुभयो, सुराईको पानी तपाईँले घोप्ट्याएको छु। बडो मजाक गर्ने र लाक्षणिक रूपमा बडो सान्दर्भिक कुराहरू गर्नुभएको छ उहाँले। हामीले उहाँको ट्याङ्का खोलेर हेऱ्यौँ मजाक मजाकमा, ट्याङ्कामा केही थिएन, सामान्य उहाँका लाउने कपडा, दारी काट्ने, सेभ गर्ने केही सामानहरू, पानको डब्बा, यस्ता मात्रै थिए। वास्तवमा त्यो एउटा गम्भीर क्षण थियो। उहाँ पत्रकार हुनुहुन्थ्यो र उहाँ संस्थापक पनि हुनुहुन्थ्यो पत्रकारिताको आन्दोलनमा। त्यो भावभूमिबाट उहाँ आउनुभयो। यद्यपि नेपालको भूराजनीतिक अवस्थाले, भूराजनीतिक कारणले उहाँहरू पनि थोरै लाञ्छित हुनुहोला, त्यसलाई म स्वाभाविक पनि भन्छु। त्यसलाई जित्न सक्ने त्यो इच्छा शक्ति रहेर पनि उहाँहरूले हार्नुभएका इतिहास हामीसँग छ। अहिले त अलिक घनीभूत भएको छ, नेपाल क्रीडास्थलमा छ र यो वर्गीय समाज हुनुको नाताले हामी पनि विभाजित छौँ। कुनै न कुनै दलको छायामा हामीहरू छौँ। दलको छायाबाट अलिकति परतिर सर्यो भने त्यो लाञ्छित हुन्छ। मैले विक्रमसम्म 2027 सालदेखि दलमा आबद्ध भएर भूमिगत सङ्गठनको रूपमा काम गरेर पछिल्लो समय त्यसबाट पलायन भएर पत्रकारितामा आउँदा पनि म आलोचित भएँ र यसलाई म स्वाभाविक रूपमा लिन्छु। तर मर्यादित पत्रकारिता गरौँ भन्ने एउटा उद्देश्य र आकाङ्क्षालाई स्थापित गर्न सकिन्छ कि भन्ने ध्येय हामी सबैसँग छ। फेरि पनि तुलनात्मक रूपमा हाम्रा पूर्वकै कतिपय जिल्लाका तुलनामा तराई खण्डमा झापाका पत्रकारहरू जति सक्रिय छौँ, जति लगनशील छौँ, जति सचेत छौँ, जति हामी सङ्गठित छौँ, आफ्ना आस्थाहरू छन्, तुलनात्मक रूपमा झापा कमजोर छैन। यसले केन्द्रलाई हस्तक्षेप गर्न सक्ने ताकत राखेको छ। बडा बडा नाङ्ली पत्रिकादेखि लिएर बडा बडा टेलिभिजनका पर्दाहरूमा, अनलाइनहरूमा, रेडियोहरूमा हाम्रो हस्तक्षेप छ र त्यो उल्लेख्य छ र तुलनात्मक रूपमा हामी कमजोर छैनौँ भन्दा भन्दै पनि बेला बखतका अमर्यादित क्रियाकलापहरूको रोगले, सङ्क्रमणले हामीलाई पनि ग्रसित बनाउला। त्यसप्रति तुलनात्मक रूपमा हामी अलि बलियो बन्दै जाँदैछौँ। यसप्रति हामीले गर्व गर्नुपर्छ। आज जति साथीहरूले बोल्नुभयो मर्यादित पत्रकारिता।